नै हमको दिखा रहा है पानी बोक्नु। यो पनि फुलै हो, यो फुल भए पनि मलाई अब यो अलिकति गन्ध। गाइस हेलो साथीहरू, नमस्ते, welcome back to my channel again. This is me Lily. So फेरि पनि आइसकेको छ नयाँ भिडियो अनि ब्लग लिएर। सो I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ के भने, आज चाहिँ होइन, आज चाहिँ बहुत खुसी लागिरहेछ, किनकि तर खुसी पनि लागिरहेछ, प्लस दुखी पनि लागिरहेछ, किनकि मतलब कति वान विकमा, मतलब एक हप्तामा एक दिन सिर्फ छुट्टी पाउँछु म होइन। एक दिन पनि होइन, पुरा दिन पनि होइन, मतलब I mean पुरा दिन पनि छुट्टी पाउँदैन म। एक हप्तामा सिर्फ एक हप्तामा हाफ डे, मतलब जस्तो कि अब 12 बजी तक होइन, 1 बजी तक यस्तो छुट्टी पाउँछु। त्यहाँबाट फेरि ड्युटी जानुपर्ने हुन्छ। सो त्यो छुट्टी आलीमा पनि म अलिकति भए पनि अब जस्तो कि म अलिकति भए पनि मतलब के भन्दा आजाद हुन्छ नि, जस्तो कि आजाद भेटे जस्तो लाग्छ। सो साथीहरू, मैले आज बिहान बिहान यति बेसी काम गरेँ, यति बेसी काम गरेँ हेर्नु, सबै कपडाहरू सबै चिजहरू धुलाएँ होइन। मैले धुलाएर पनि बिहान बिहान मैले यति बेसी काम गरेँ अरे, यति काम मेरो बुढा र मैले बिहानै उठेर होइन यत्रो बेसी कपडाहरू धुलाएँ होइन, यति धेरै काम गरेँ मैले। अब सो अब के गर्नुपर्ने हुन्छ होला कि भिडियो बनाउनु छुट्याएको छुइनँ मैले होइन। हजुरहरूलाई मेरो भिडियो हेर्नु बोरिङ पनि लाग्छ होला, भए पनि म चाहिँ एकदमै इन्ट्रेस्टिङ अनि राम्रो भिडियो बनाउने कोसिस गरिरहेको छु होइन। सो साथीहरू, म चाहिँ यो भन्न चाहन्छु कि आज म के काम गर्छु त। मैले अलरेडी काम गरिसकेको छु, मैले त अलरेडी काम गरिसकेको छु। अब के चाहिँ गर्ने छ त, के गर्ने प्लान छ भन्दाखेरि म चाहिँ होइन, म चाहिँ यो गर्नु चाहँदैछु। म चाहिँ तपाईँहरूलाई देखाउँछु। हेर्नु, यति गन्दा भएको छ कि यति गन्दा भएको छ मेरो ब्याकग्राउन्ड। यो हुन्छ नि ब्रान्डाको यो पुरा यो सब सफा गर्छु होइन अहिले। यो सब, यो पनि फुलै हो। यो फुल भए पनि मलाई अब यो अलिकति गन्दा टाइपको यहाँ छ नि यस्तो फुलहरू, यो निस्केकोवाला, यो सब मतलब सफा गर्नुपर्ने छ क्या। यो सफा गरेर गर्छु। अनि सो अलिकति भ्यायो भने मार्केटिङ गर्छु होइन। अनि त्यहाँबाट फेरि त्यस्तो गर्दा गर्दै सबै काम गर्दा गर्दै ड्युटी जाने टाइम भइहाल्छ। अहिले त खाना पनि खाएको छुइनँ मैले, 10 बज्न लागिसक्यो। मैले बिहानदेखि काम गर्दा ऊ चाहिँ ड्युटीमा जानुभयो, उसको त कहिले। मेरो घरको अगाडि चाहिँ रुखहरू चाहिँ एकदमै दामी छ क्या, बब्बल छ, हेर्दा पनि शीतल खाले खाले एकदम सेटिस्फाई लाग्छ क्या। घाम भएको बेला यस्तो बस्नुको लागि यति मजा आउँछ कि। हेर्नु यहाँ यस्तो मजा छ गाछहरू, हेर्नु यहाँ म्याङ्गो भन्छ, सरी, अम्बकको गाछ छ, यो आँप गाछ छ, अनि उता के अरे के भन्छ त्यसको नामै आउँदैन। यस्तो सुन्दर छ, वाउ, मा कसम भनेको यताउति गाछै नै गाछ छ क्या। पहिला पहिला म ड्युटी नजाँदाखेरि म यस्तोमै बस्थेँ यो गाछको तल होइन, यो शीतल खेत यहाँ यो गाछको तल बस्थेँ म। सो गाइस, यत्रो गरममा काम गर्नु भनेपछि के गर्नु, अहिले म नोकरीवाला मान्छे थिएँ भने कस्तो चिसो फ्यानको हावा खाँदै बस्थेँ होला नि। तर के गर्नु, जिन्दगीमा जस्तो दिएछ त्यस्तो चाहिँ गर्नु पर्दो रहेछ क्या। गाइस, मेरो पसिना हेर्नु न, पसिना हेर्नु मेरो पसिना। गाइस, औ डरै लाग्यो। गाइस, जति नै गरम भए पनि यस्तो शीतल खानुको लागि चाहिँ गाछहरूको जग्गामा आउने यति मजा आउँछ। वा हेर्नु न, मेरो मलाई गिफ्ट दिएको अरे साथीहरू, हेर्नु न क्या दिएर त गिफ्ट। बुढी भयो, बुढी भयो गाइस, बुढी हो क्या। कसम खाएर भनेको होइन, हिजोको आम चाहिँ एकदम टेस्टी थियो होइन। सो आजको आम चाहिँ कस्तो छ, हजुरहरूको साटो पनि खाएको, हजुरहरूको साटो म खाइदिन्छु ल। सो कतिको टेस्टी छ के छ, म नमिठो छ भने नमिठै छ भन्छु, मिठो छ भने मिठो छ भन्छु होइन। हेर्नु ल, हजुरहरूको साटो पनि खाइदिएँ, म आमको गाछमा आएर आमलाई खाइदिन्छु ल। मजा छ। आमको रुख यता आम फेरि नमिठो होइन क्या, मिठो छ। प्लस टेङ्गा पनि छ। नुडल्स खानुपर्ने, नुडल्स ल्याएर खानुपर्ने।
हजुरहरूलाई म सधैँ यो फुल देखाइरहेको छु किनकि मलाई बहुत मनपर्छ नि त यो फुलहरू होइन। सो यो फुल मलाई हेर्नु, वाह कति राम्रो होइन, वाह हेर्नु न, बहुत मनपर्छ क्या मलाई यो फुलहरू चाहिँ। अलिकति म्यागी बनाएर खाने भनेर नि त। हेर्नु हजुरहरूलाई म जहिले पनि देखाउनु छुटाउँदिनँ। यो चाहिँ हेरिहाल्नु हेरिहाल्नु, वाह तल तल हेर्नु, तल तल हेर्नु न, के झुन्डेको छ नि। खानामा खानु कस्तो मजा हुन्छ। उहाँ हेर्नु, राइडर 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 हेर्नु, यो रुखमा यही रुख भन्छु क्या, यो के हो गेस गर्नु त गाइस, यो के रुख हो, यहाँ यो के हो? वाह के राम्रो नि गाइस, यो फुल हेर्नु न, वाह कति राम्रो हो नि। यो लट भक्कु फुल्यो भने त झन् कति राम्रो देख्छ होला है होइन। मैले भनेको थिएँ नि हजुरहरूलाई मलाई स्टिङ मनपर्छ भनेर, सो यो नुडल्स बनाएर खान्छु होइन अहिले चाहिँ। अनि नुडल्स बनाएर खान्छु अहिलेको लागि चाहिँ। के के रुख मलाई चाहिँ के भने एकदम यो चाहिँ जस्तो कि यो फुलहरू हुन्छ नि, फुल भनेपछि म हुरुक्कै जहाँ बस्दा पनि मेरो घरमा भर्ती फुल हुन्थ्यो। पहिला म बिहे नगर्दा पनि मेरो घरमा फुल हुन्थ्यो, बिहे गरेर आउँदाखेरि पनि उहाँ फुलै थियो। तर यहाँ आइकन चाहिँ अब यहाँ आइकन त अब ड्युटी गर्नुपर्छ नि त। सो अनि यहाँ चाहिँ फुलहरू राख्नु पनि मेरो टाइमै हुँदैन थियो। भए पनि देख्नुभयो होला मेरो घर अगाडि फुल छ। फुल भनेपछि म हुरुक्कै हुन्छु नि त, यस्तो लाग्छ कि म फुलै मात्र रोप्छु, फुलै मात्र रोप्छु, फुलै मात्र रोप्छु। बाहुबली मुभी हेर्नुभएको छ त? बाहुबलीको भाइ हो नि त, सगे भाइ हो। अनि खतरा पानी नै हमको दिखा रहा हो, पानी बोक्नुको लागि चाहिँ खतरा डेन्जर छ, बाहुबली हो। अनि सब बाहुबली गली गली तेरी लामो चली। अच्छा लग रहा है। हाँ ठीक है, बहुत ज़्यादा है मेरा, 1 के पार हो गया।
सही बोला, झूठ नहीं बोला।
हाँ सही तो बोल रहा है।
क्या नाम है?
Lily vlog 1.8K। हाँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सो म चाहिँ ठिकै उसको दाजु, त्यो दादाको नाम चाहिँ बाबु दादा होइन, होइन के थियो, बाबु दादा हो। हेर्नु न यो फुल भनेपछि म सो अब म्यागीको नुडल्स बनाएर खानु पर्यो होइन। गाइस म जस्तो केटी होइन, ऊ त टोइलेटमा ऊ बसिरहेको थियो अरे, यत्तिकै फोनमा बात गर्दै साथीहरूसँग कुरा गर्दै बसिरहेको थियो। सो म चाहिँ यहाँ भ्लगिङ गरिरहेको छु होइन। अनि ऊ कुरा पनि गर अरे एउटा केटीसँग, एक मै अरे मैले हात देखाएँ अरे, अनि मैले के के भनेँ अरे उसलाई।
आप दिखाया था सच्ची, आप हमको ऐसे ऐसे किया, उसके बाद आप अंदर भी गया, उसके बाद से हम आपको बोला भी है तुम दीदी आप मेरा घर पे आइए नेपाली से।
तब हम बात क्या है?
आप बोले हाँ।
म जस्तै केटी देखो अरे, एक्ज्याक्ट एक्ज्याक्ट हम जैसे था।
हाँ ऐसे। विश्वास नहीं करने।
हमको कैसे विश्वास होगा तो हम गया ही नहीं तो। गाइस मैले चाहिँ यो प्र्याङ्क गरिदिएको उसलाई होइन। म वासरुम गएको थिएँ, अनि गएर ऊ उता बसिरहेको थियो नि त, एउटा उहाँनिर एउटा घर छ होइन, मतलब यहाँ उहाँनिर छ हाम्रो टोइलेट छ होइन, त्यसको उतापट्टि एउटा घर छ। त्यहाँ म गएको थिएँ वासरुम जानु चाहिँ गएको थिएँ होइन। अनि ऊ मसँग कुरा पनि मैले भनेँ नि त, त्यहाँ रक तँलाई रक फोनमा बोल्दैछस् रक भन्ने उसलाई मजाक गरेँ नि त। अनि मजाक गरेँ, अनि ऊ फोनमा बोलेर आउँदै मलाई ऊ घर आयो नि त। अनि मलाई उसले आएको देखेन किनकि उनीहरूको घर पछाडि हामीको बाटो छ। अनि म आएर अलरेडी यहाँ बसेर बसेर यत्तिकै के के तामाङ खाइरहेको थिएँ। अनि ऊ यत्तिकै बात गर्दै मेरो आँगनतिर घुम्दै घुम्दै थियो। अनि सो उसले सोच्यो भने दिदी तँ त उहाँ टोइलेट गएको होइन भन्दै भन्यो मलाई। अनि मैले भने, अनि मैले चाहिँ के भन्नु के भन्नु भयो, अनि म गएको छुइनँ भन्दै भनेँ नि त। अनि यसलाई म ढाडिदिन्छु अब, यसले मलाई जल्दी गएर मलाई अहिले गएको वासरुम अहिले नै आइहालेँ नि त। अनि ऊ पनि यत्तिकै घरभित्र बसेर यसै सिधै आयो नि त, त्यही भएर ऊ मलाई देखेर तर्स्यो भने उसले सोच्यो कि तपाईँ वासरुम गएको होइन दिदी भन्दै भन। अनि मैले अहँ म गएको छुइनँ त भन्दै भन नि त। क्या भयो नर्भस भएर आएको, भगवान्को कसम धरी खाइसक्यो, रुनु न हाँस्नु भइसक्यो। अहिले चाहिँ भन्दिनँ म उसलाई, म थिएँ भनेर भन्दिनँ, म होइन भन्दै भन्नु, म जस्तै थियो भनेको त अँ तैँसँग कुरा गरेको मम्मी कसम भोलेनाथको कसम भन्दै रुँदै भन्नु नि त। अनि अनि त्यहाँपछि मैले त्यतिखेर चाहिँ भ्लगिङ गरेको थिइनँ होइन, मैले फोन पनि भित्र राखिरहेको थिएँ। अनि कसम हो भनेको त अँ होइन हौ म गएकै छुइनँ भन्दै भन्यो नि त। अनि त्यस्तो भनेर भनिदिएको थिएँ। अनि सो अहिले पुरा नर्भस भएर उता गएर सबैलाई फोन गर्दै सुनाइरहेको छु, मैले भूत देखेँ, टुन्टुली दिदी, मलाई चाहिँ मायाले यिनीहरूलाई टुन्टुली भन्छ नि त, सो टुन्टुली दिदी जस्तै भूत देखेँ मैले भन्दै आमालाई फोन गर्दै भनिरहेको छ। म उसको छेउ उस त्यो प्र्याङ्क अहिले म सल्भ गरिदिन्छु होइन। अहिलेको लागि चाहिँ त्यत्तिकै होस्। मलाई नर्भस भएँ म पनि, हाँसेर फिट भएँ नि त। कहाँ अहिले दिउँसो भूत दुख्छ होइन, त्यसले चाहिँ त्यस्तो सोच्यो। अब बुढे मान्छे त हामी जति तुम सिधै बोलो, बोलो, तुम मेरा जैसे भूत देखा था।
हम ना भोलेनाथ का कसम कभी भी, शिव भगवान का कसम कभी भी झूठा नहीं खाता है। पहले हमको दिखाइए।
नहीं दिखा रहे हो।
हाँ, हम ना कभी भी कसम झूठा नहीं खाता है, कितना भी कुछ भी हो जाए। आप वहाँ पे ना हम वहाँ पे बैठ के हाँ, बात कर रहा था वहाँ पे बैठ के, तो आप ऐसे किया हमको, हाँ, ऐसे किया, उसको तो आप डायरेक्ट घुस गया बाथरूम।
वहाँ पे था हम। हाँ, हम कुछ भी नहीं बोला है।
आप बोला हम्म हम्म ऐसे बोला है ना, तो हम मेरा दोस्त को भी हम ये बात बताया कि आप मतलब ऐसे किया है, तो हम बोला भी है, देखो ये बोलेगा कि बूढ़ा से बात कर रहा है, बूढ़ा से।
हाँ हाँ
उसके बाद आप अंदर चला गया ना, तो हम फिर वापस अभी आए तो हम आपको बोला भी है तुमसे दीदी आप घर पे आइए, नेपाली में बोला है मेरा घर पे आए, तो आप बोला है हाँ।
हाँ,
हम झूठ क्यों बोलेगा?
तब तुम वहाँ से आके किधर गए?
आके आपके पास गया तो आप देखते तो आप आके बैठा है घर में,
तो हम वहाँ में था तो
तो वो तो हम बोल रहे थे, हम आपको नहीं पूछा है जी हाँ आप घर में हैं, आप नहीं था क्या उधर में, हम नहीं पूछा है।
वही तो बोल रहे हैं, हम नहीं है। वो
और टाइम भी देख, हम 12 बजे
कौन जा बोला था तुमको 12 बजे?
हमको बहुत बात है।
एक बात बोलेगा हम था वो।
ये तो हमको डराने आप सच्ची हम पूरा डर गए थे, कसम दिल चुका था, धुक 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 धुक। आप ना हमको ऐसे मरा दिया था।
आया मम्मी जक्क प्र्याङ्क। यहाँ यो जङ्गलहरू सकेर अनि यहाँ लुगाहरू पनि मैले सबै उठायो, किनकि हेर्नु न बादल वर्षा बिजुली साबुनको पानी खाले भइसक्यो हेर्नु न माथि यो पानी पर्ला पर्ला जस्तो भयो खाले भयो नि त। सो मैले काम सकेँ। अहिले बजिरहेको छ कति कति बजेको थियो अघि मैले टाइम 1:25 भएको थियो। अनि म अब सबै काम सकेर कपडा सपडा पनि उठाएँ, अब नुहाइधुवाइ गरेर फेरि ड्युटी जानुपर्ने हुन्छ। अनि मलाई अहिले भर्खर फोन गर्नुभएको थियो, अलिक चाँडोभन्दा चाँडो आऊ है भनेर भन्नुभएको थियो। अनि हस् भन्दै मैले पनि। अनि सो अब काम सकेर म नुहाइधुवाइ गरेर जान्छु। अनि आज के भएको छ भने त लाइटै आएको छैन, यति बेसी गरम छ। फेरि अझै मेरो छुट्टी होइन, अझै मेरो छुट्टी, अझै म कस्तो कस्तो गर्छु भनेर सोचेको, फेरि अझै लाइट नआउनु कति दुःख लाग्छ, दुःख लाग्दैन त भन्नु साथीहरू, कति कति दुःख लाग्छ। आज लाइट नआएर फेरि छैन, भित्र पस्नु पनि अँध्यारो न अँध्यारो, बाहिर बस्छु भने पानी पर्नु आँटेको छ। अनि बाहिरकै मात्र काम, बाहिर जाउँ भन्दा पनि कतै जाने अप्सनै छैन। कति काम बेसी थियो मेरो, कति काम थियो होइन, एक्लै एक्लो मान्छे हुन्छ, सबैजना आफ्नो ड्युटीमा छन्। अनि म यहाँ चाहिँ अहिले एक्लै छु। अब नुहाइधुवाइ गरेर म पनि जानुपर्ने हुन्छ। सो बाई बाई अहिलेको लागि। अब चाहिँ म ड्युटीतिर जानुपर्ने हुन्छ होइन। भर्खर नुहाइधुवाइ गरेर फ्रेस भएँ। अनि मैले घरको काम सबै सकेँ। अनि मैले चाहिँ के भनेको थिएँ हजुरहरूलाई, म आज कहाँ जान्छु भनेर भनेको थिएँ, आज म मार्केटिङ पनि गर्नु जान्छु, आज सो एक्साइटेड छु भनेर सोचेको थिएँ। तर मलाई म एक्लै जानु पनि मन लाग्दैन होइन, दूर छ नि त यहाँबाट मार्केट, साथीहरू पनि छैन। अनि हस् कुनै दिन जान्छु। अनि आजको लागि चाहिँ घरकै कामसाम गरेर यत्तिकै उयो गरेर अब 2 बजीतिर यसै पनि ड्युटी जानुपर्छ भनेर सो 2 बज्न आँट्यो नि त। अनि नुहाइधुवाइ गरेर अनि 2 बजीतिर म ड्युटी हिँड्न लागेको होइन। सो नुहाएँ अनि मार्केटिङ जान्छु भनेर मलाई प्लान त थियो, तर प्लान चौपट भयो अहिलेको लागि। सो गाइस अहिले म दोकानमा छु होइन, अघि नै आएको, आउँदा आएको भिडियो पनि मैले हाफ बनाएँ हाफ बनाएन। सो अहिले चाहिँ 8 बजिसक्यो रात, हेर्नु न रात परिसक्यो। मैले सो भ्लग, मैले त भ्लग एन्ड गरेँ होला जस्तो लागेको थियो, भ्लग एन्डिङै गरेको रहेन। सो यो भ्लग चाहिँ म यहीँसम्म समाप्त गर्न चाहन्छु र हजुरहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अझ like, comment and share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। Bye bye.